नमस्कार, स्टार टेलिभिजनमा यहाँहरूलाई हार्दिक स्वागत छ। न्युज 24 नेपाल टेलिभिजनमा प्रसारित लोकप्रिय कार्यक्रम सिधा कुरा जनतासँगमा प्रसारित समाचार सामग्रीप्रति आपत्ति जनाइएको छ। बिहिबार जाजरकोट दरबारबाट प्रसारित सिधा कुरा जनतासँग कार्यक्रममा स्याला घटनाबारे पीडित भनिने परिवारलाई मात्र समेटेको भन्दै आपत्ति जनाइएको हो। पीडक भनिएका जगत सुनारका भाइ रबिन सुनारले शनिबार खलङ्गामा पत्रकार सम्मेलन गरी आपत्ति जनाएका थिए। रबिलामीछाने जाजरकोट प्रवेश गरेपछि पीडित परिवारको कुरा मात्र सुनेर लोकप्रिय कार्यक्रम प्रसारण गरेको उनको आरोप रहेको छ। घटनाको विषयमा उनले हामीलाई सोधेको भए खासै फरक पर्ने थिएन। एकतर्फी मात्र प्रसारित गरिएको समाचारलाई सुनारले आपत्ति जनाएका थिए। समाचारमा प्रसारित रेकर्ड गरिएको आवाज समेत आफ्नो नभएको सुनारको आरोप रहेको छ।
जबरजस्ती करणी प्रयासमा मिल्नका लागि गरिएको आग्रह पीडित परिवारले अस्वीकार गरेपछि जगतका भाइ रबिन सुनारले परिवारका सदस्यलाई यसरी धम्काएका थिए। यो सुन्नुहोस्।
है, अरू कुरा के भने कस्ता कस्ता राजा महाराजासँग लडेर बाबु फजित भएर तिमी त्यहाँ राजा साहिबमा पनि म आफ्नो ठाउँमा बसिरहेको छु है। जमानामा कति युद्ध गर्ने कति युद्ध गर्ने तैँले बुझेको कुरा पनि हो भनेर अब मैले चाहिँ आफ्नै भाइभाइसँग आफ्नै चाहिँ नाम नातासँग मैले दुश्मनी गर्न जरुरत पनि छैन। बरु म चाहिँ तिमीहरूलाई संरक्षण गर्ने, तिमीहरूलाई चाहिँ बरु सहयोग गर्ने, तिमीहरूलाई समर्थन गर्ने, तिमीहरूसँग दुश्मनी गर्न मेरो आवश्यक छैन। होइन, तिमीहरू मसँग दुश्मनी गर्छौ भने त्यसको लागि फेरि म किनभने एकदम खुलियाम भएको छाती खोलेर दुश्मनी गर्न म तयार छु। मैले एउटा कुरा के बुझेँ भने म एउटा बिजनेसम्यान हो। त्यहाँदेखि मलाई अप्ठ्यारो परेपछि बाबु अब किनभने तिमीहरूको बसाइ स्यालामा हुन्छ हुँदैन, तिमीहरूको बसाइ फेरि त्यहाँ खाना बस्न पाउँछौ पाउँदैनौ है। म चाहिँ दायाँ बायाँ भयो भने चाहिँ मेरो आफन्तले तिमीलाई सुख दिन्छ दिँदैन, मेरो साथीभाइले सुख दिन्छ दिँदैन, त्यो कुरा बुझिराख्नु, अरू कुरा म जान्दैन, कुरा बुझ्यौ?
युवतीले जाहेर दिएपछि जगत सुनार अहिले कारागार चलाउन भएका छन्। तर परिवारमा आउने धम्कीको सिलसिला अझै रोकिएन। जगतको परिवारले युवतीकी दिदीलाई समेत बारम्बार धम्की दिने गरेका छन्।
घटनाको विषयमा उल्टै विप्लवले टेलिफोन गरेर धम्की दिएको उनले बताए। रबिलामीछानेले एकतर्फी पीडित बालिकालाई मात्र सोधेर कार्यक्रम तयार गरी आफ्नो इज्जतमा दाग लागेको समेत रबिन सुनारले आरोप लगाएका छन्। हामी व्यापार गरेर खाने मान्छे हौँ, हामी मार्दै हिँड्ने मान्छे होइनौँ। लोकप्रिय कार्यक्रम मार्फत आफूलाई हत्यारा बनाइएको भन्दै सुनारले आपत्ति जनाएका थिए। अदालतले मुद्दाको फैसला गर्ने अधिकार भएको तर आफूलाई रबिलामीछानेले हत्यारा घोषणा गरेको समेत सुनारले बताए। लोकप्रिय कार्यक्रम सिधा कुरा जनतासँगमा स्यालामा घटना घटाउने पीडित बालिकालाई धम्की दिएको कुरा सत्य नभएको सुनारको दाबी छ। फोनमा दोहोरो कुराकानी हुनुपर्नेमा एकहोरो आरोप लगाएको सुनारले पत्रकार सम्मेलन मार्फत जानकारी दिएका थिए।
के हो भने गम्भीर आपत्तिको विषय हो। रवि दाईले मैले आरोप प्रत्यारोप अहिले लगाउन खोजेको पनि होइन, लगाएको पनि होइन। रवि दाईले जसरी चाहिँ शर्मिला विकोको घरमा गएर एउटा चाहिँ समाचार तयार गर्नुभयो, त्यतिखेर रवि दाईले हामीलाई के गर्नु पर्थ्यो भने हामीमाथि पनि
तपाईँलाई एउटा कुरा के शर्मिलाको घरमा जाने कुरालाई त्यति नजायज नठानौँ, तर त्यहाँ गएर तपाईँलाई जो कुरा ब्लेम लगाइयो नि त्यो कुरा के हो भन्ने हो क्या।
त्यो पनि अन्याय हो, हामीमाथि अन्याय हो।
त्यो कुरा हुँदै होइन, किनभने म जाजरकोटमा छँदै छैन।
नभएको
म किनभने यो बर्खाको टाइम हो, यो बर्खाको टाइममा बाटाघाटा बिग्रिएका हुन्छन्। म यहाँ जाजरकोटमा नभएकै मान्छेलाई है
त्यो त रवि खास चाहिँ तपाईँको चाहिँ आफैले गएको होइन, यहाँको उतै मान्छेको डिजाइनमा चाहिँ यी मान्छे भेटौँ भनेर गराएको हो कि त्यो रवि बिचरो मान्छे त यस्ता विषयमा अनुभव नभएको
त्यही हो। नै हो,
त्यो हो पनि अब दुई पक्ष राख्नुपर्छ
उसलाई के थाहा भयो र?
भेट्न
नि।
ठिक छ, रवि दाई जानुभयो, नै ठिक छ, रवि दाई जानुभयो।
पाइयो। अब हाम्रो पनि इन्टरभ्यू लिइदिएको भइदिए त्यो सत्य कुरा हामीले बताउँथ्यौँ भन्ने कुरो हो।
हाम्रो पनि किनभने हाम्रा दुःखका कुरा, हाम्रा वेदनाहरू
त्यो यहाँ कोर्डिनेट गर्ने मान्छेले गर्ने कुरा हो नि त।
हो त, हामीलाई पनि हेर्नु, त्यता हामीलाई परेको छ, त्यता परेको मान्छे हामीलाई भित्र आउँछ बेलुकालाई।
अब उहाँ चाहिँ काठमाडौँबाट जाजरकोटको स्यालामा जान भ्याउनु भयो होइन, हामी त यहीँ जिल्लैमा छौँ, उहाँ यहीँ नजिकै हुनुहुन्छ।
त्यसपछि
स्थानीय स्तरमा कन्टेन्ट गर्ने कुरा हो।
अब हामीलाई पनि यसो भेटिदिएको भए अलिकति चासो दिइदिएको हामी त्यो ठाउँमा जान्थ्यौँ, हामीले बोल्थ्यौँ, वास्तविक कुरा यो हो भने हामीले राख्थ्यौँ।
हामी पनि त पीडित छौँ त, हामी भित्र हुनु सबभन्दा पीडित त हामी हो त।
अब अहिले के छ भने बाहिर सुन्ने मान्छेलाई के भरम परेको छ भनेपछि साँच्चै यिनीहरूले घटना घटाएकै रहेछन् है, उनीहरूले अन्याय गरेकै रहेछन् है, यति पीडित रहेछन् भन्ने कुरा उहाँले यो प्रभाव पारिदिनु भयो क्या होइन।
त्यो रविले बोल्दैमा रविले त्यो लेख्दैमा त्यो कुरा त
हामीले त यो घटनाको
होइन, एउटा
धेरै
विरुद्ध हामीले बताउँथ्यौँ।
यस्तो भयो नि, रवि दाईले बोल्दै गर्दा हाम्रो चरित्र हत्या त
त्यसैले
त्यही त
भएन है।
त्यो चाहिँ हो।
हामी एउटा निर्दोष मान्छे है, एउटा देशको पत्रकार आएर दुवै पक्षलाई
अब उहाँले के
ल ठिक छ।
नराखेर है यिनी अपराधी हुन्।
यो अहिले यो कार्यक्रमको मकसद मैले के बुझेँ भने रबिलामीछानेले जुन प्रकारको अस्ति 22 गते साँझ 8 बजीदेखि 10 बजीसम्म जागरुकता गतिविधिबारे जुन प्लेटफर्ममा दिनुभयो उहाँले, त्यो विषयले के देखायो भने अब जो रबिन सुनारको चाहिने गम्भीर चाहिने मानवाधिकार भन्नुभएको कुरा चाहिँ हो भने उहाँ आफू त्यो देख्यो, हामीले मैले बुझाएँ। अब चाहिने शर्मिला विकको बाबुलाई मार्ने पनि रबिन सुनार डिजाइन होइन। जगत सुनारले चाहिँ रेप गरेको, के अरे रेप गर्ने गरेको उद्योग गरेको भन्ने पनि आरोप आयो।
गरेको भन्ने
किन अदालतमा पुगेको विषयमा अदालतमा विचाराधीन भएको मुद्दामा त्यो इन्टरफेयर गर्नुपर्ने जरुरी थिएन होइन।
अनि उसको भाइले फसाउने पनि।
अदालतमा प्रक्रियामा कुरालाई हामीले चाहिँ रेप गरेको भनेर,
एउटा कुरा होइन, एउटा कुरा त्यो भयो। दोस्रो कुरा के छ भने अडियो मैले पनि सुनेको छु क्या, अडियो मैले सुन्दाखेरि रबिनको चाहिँ मात्रै एकतर्फी आवाज भए पनि कस्तो त्यो क्यारेक्टर के हो त्यो हामी थाहा पाउनु, त्यो त परिचयबाट थाहा हुने कुरा हो होइन।
तर एकतर्फी छ त्यसमा।
एकतर्फी मात्र छ भनेपछि त्यहाँनिर केही न केही अलिक छ भन्नेको कुराले मेरो चाहिँ एउटा मेरो आपत्ति, रबिनको आपत्ति के भने मलाई चाहिँ अनावश्यक
अर्पण, अर्पण।
उहाँको भनेर आयो कि
रूपमा आरोप लगाइयो
निर्दोष मान्छेलाई
नाम उहाँकै हो, अडियो कसको हो उसले क्यारिकेचर गरे अथवा तपाईँले,
भन्ने खालको कुरा हो, त्यही कुरा जस्तो लाग्छ मलाई।
नाम चाहिँ मेरो आयो।
तर उहाँको मात्र छ नि त सन्दर्भ।
रेकर्डिङ भइसकेपछि कुरा भइसक्यो, दुई पक्ष कुरा हुन्छ नि।
अब उहाँले त जागोडा आएर भनिहाल्नु भयो आफ्नो तर्फमा, जागोडा मुल्ला र मिडियाले केही गर्दै गरेन, सारा मैले गरेँ, सबै टेलिकम न्युजहरू मैले लेखेँ, घर खबरको पनि मैले लेखेँ, सोधेको पनि मैले मात्रै गरेँ।
अनि गर्दै गर्दैन, त्यही त भने। अनि सबै हो, अनि सब मैले हो।
अब त्यो त उहाँले आएर भन्नुभयो, अब कसले भन्न लगायो त्यो भनेर भन्न दिने गर्न दिने, अब त्यसले गरेर हुन्छ भने टेलिफोन आएर आयो त्यो आउला
तर त्यसरी भन्न पनि त कहाँ मिल्छ र? अत्याचार यति हत्या गर्ने
अनि सबैको
सबहरू होइन।
अरू निर्दोष मान्छेलाई जे पाए भुम्साइमाथि
जाजरकोटभरि त्यही लिएको छ, समाचारभरि त्यही लिएको
त्यो कुरा त अब सोध्यो उसको कुरा
गाह्रो भइहाल्छ।
अब
होइन, सोधिसक्ने कुरा।
जस्तै अब जगत सुनारको केस अब अदालतमा प्रक्रियामा विचाराधीन अवस्थामा जस्तै अब त्यहाँ अब अहिले फैसला पनि भएको छैन, अब छानबिनकै पूर्व पक्षको लागि कारागारमा राखेको छ।
सोधी हत्याकाण्डको समाचार हामीले लेखेको समाचार कपी गरेर छ अरे, पढाएको छ त्यहाँ
अब पूर्व पक्षलाई कारागारमा भएको केसलाई उहाँको मिडियाले
हो त।
न्युजमा, अनि यहाँ मुल्ला र मिडियाले के गरेर भने त्यो
कस्तो खालको भान बनाइदियो भने यो करनी गर्ने प्रयास गरेकै हो भन्ने जस्तै अदालतले भन्न नसकेको अवस्थामा उहाँले अगाडि कसरी भन्नुभयो त?
सही छ।
अनि अदालतले अहिलेसम्म फैसला विचाराधीन अवस्थामा पूर्व पक्षको लागि कारागार हुनुहुन्छ उहाँले, ठिक छ, उहाँ दोषी हुनुहुन्छ भने उहाँले कारवाही पाउनु होला। तर रबिलामीछानेले के भनिदिनु भयो भने जस्तै विचाराधीन भएको अवस्थामा पूर्व पक्षको लागि अब उहाँ छानबिन भइराखेको अवस्थामा उहाँले चाहिँ यो जस्तै करनी गर्न खोजेकै हो र अनि त्यसपछि लिएर उसको बाबुको मृत्युमा पनि यिनीहरूको हात छ, संलग्न छ, धम्की दिएका छन्, यिनीहरू चाहिँ पीडितलाई पीडक, यिनीहरूले पीडक यिनीहरूले हुन् भनेर ठोस निर्णय गरे जस्तो लाग्यो मिडियामा होइन। उहाँले खास त्यति नगर्नुपर्ने हो र उहाँले रिपोर्टिङ गर्ने क्रममा हाम्रो घर पनि त्यहाँ नजिकै छ होइन, उहाँलाई सोधेर तपाईँको दुई पक्षीय कुरा रिपोर्टिङ गरेर रिपोर्टिङ गर्न पाउनुहुन्छ, उहाँहरूले त्यहाँ जान पाउनुहुन्छ, त्यहाँ स्यालाई किन जानुभयो भन्ने हाम्रो आपत्ति होइन। आपत्ति के हो भने एकतर्फी रूपमा लिएको जुन छ त्यो रिपोर्ट, त्यो एकतर्फी रिपोर्ट नलिएर दुई पक्षको कुरालाई तपाईँको चाहिँ रिपोर्ट बनाएर दुइटै पक्षको कुरालाई मध्यनजर गरेर दुइटै कुरालाई चाहिँ मिडियामा ल्याइदिएको भए हामीलाई पनि खुसी हुन्थ्यो भन्ने हाम्रो भनाइ।
गर्न चाहन्छु। म रबिन सुनार भन्ने मान्छे 2077 4 महिना 22 गते हाम्रो न्युज 24 टेलिभिजनका रबिलामीछानेज्यूले हाम्रो स्यालाको घटनालाई एकपक्ष रूपमा हामीलाई नभेटेर, हामीलाई चाहिँ काउन्सिलिङ नगरेर, हामी मेरो घर त्यहाँ नजिकै हुँदाहुँदै हाम्रा मेरो दाइ भाइ मेरो आफन्तहरू त्यो उहाँ जहाँ गएर चाहिँ घटना विवरण चाहिँ उठाउनु भएको छ, जसरी चाहिँ उहाँले एउटा चाहिँ समाचार बनाउनु भएको छ, त्यहाँ नजिकै मेरा दाइ भाइ लगायत मेरो घर हुँदाहुँदै पनि हामीलाई खबर नगरिएको र एकपक्षीय ढङ्गले उहाँले किन चाहिँ यसरी समाचार बनाइदिनु भयो। अर्को कुरा के छ भने उहाँले हामीलाई नभेट्नुको कारण के हो? जसरी चाहिँ उहाँ एकपक्षीय ढङ्गले स्यालामा आएर एउटा चाहिँ रिपोर्ट तयार गर्नुभयो, यो एकपक्षीय ढङ्गले रिपोर्ट गर्नको कारण के हो यो मलाई चाहिँ वास्तविक थाहा पनि भएन है। अब घटना वास्तविक चाहिँ एकातिरको छ, उहाँले समाचार चाहिँ अर्कातिरको बनाउनु भएको छ, यो मलाई साह्रै अन्याय परेको छ है। म त्यसको विषयमा आज चाहिँ बोल्न गइराखेको छु। सबभन्दा चाहिँ हाम्रो के भएको थियो भने यो उहाँले के अरे एउटा चाहिँ समाचार बनाउँदै गर्दा अहिले बनिराखेको एउटा घटनाको मानव एउटा चाहिँ हाम्रो मनमिटाव के थियो भने यो 2071 साल 4 महिना 11 गते शर्मिला विकको भाउजूको दाई अर्जुन सुनारले मेरो दाईमाथि एसिड प्रहार गरिएको थियो। त्यो एसिड प्रहार गर्दै गर्ने क्रममा हामी कोही पनि घरमा थिएनौँ। मेरो जगत सुनार भन्ने दाई मेरो घरमा थियो। म रुकुममा, भाइ नेपालगञ्जमा। के कति कारणले मेरो जगत सुनार दाईमाथि चाहिँ एसिड प्रहार भयो। अनि त्यो एसिड प्रहार भइसकेपछि मैले काठमाडौँबाट हेलिकप्टर पनि मगाएँ। हेलिकप्टरबाट चाहिँ मैले काठमाडौँको ग्रान्डी अस्पतालमा 6 महिनासम्म चाहिँ त्यहाँ मैले उपचार गराएँ। त्यहाँ पनि दाईको उपचार सक्सेस हुन सकेन। त्यसपछि मैले दिल्लीको मेदान्त हस्पिटलमा लिएर 9 महिनासम्म मैले त्यहाँ उपचार गराउँदै गर्दा दाईमाथि उपचारको क्रममा लाग्यो खर्च, त्यो अहिलेसम्म हामीले त्यसको ब्याज डोगो तिर्न सकेका छैनौँ। त्यसपछि अब तत्काल फेरि चाहिँ त्यो 5-6 वर्षपछि मेरो दाई अहिलेसम्म पनि चाहिँ उपचारकै क्रममा हुनुहुन्छ, अहिलेसम्म उपचार गर्दै हुनुहुन्छ। त्यो ऋण हामीले तिर्न सकेका छैनौँ है। हामी कति पीडित छौँ, वास्तविक पीडित को हो, वास्तविक चाहिँ यहाँ अन्याय कसलाई भएको छ भन्ने एउटा हाम्रो रवि दाईले यो कुरालाई नबुझेर, यो कुरालाई ख्याल नगरेर उहाँले एउटा चाहिँ जुन मान्छे हामी पछि लागिराखेका छ, जुन मान्छेले हामीलाई सिद्ध्याउनु पर्छ, जुन मान्छेले चाहिँ यिनीहरूले अलिकति गरी खाएका छन् भनेर हाम्रा पछि लागेका छन्, उनीहरूको चाहिँ एउटा एकल निर्णय, एउटा चाहिँ उनीहरूको कुरा मात्रै सुनेर उहाँले समाचार बनाउनु भएको छ। यो समाचार बनाउँदाखेरि हामीलाई खबर हुनुपर्थ्यो है। म कतिपय चाहिँ मिडियाका साथीहरूलाई, हाम्रो पत्रकार ज्यूहरूलाई के भन्छु भने वास्तवमा न्याय अन्याय छुट्याउनको लागि दोषी को हो, निर्दोषी को हो भनेर छुट्याउनुको निमित्त दुवै पक्ष राखेर यहाँ चाहिँ उहाँहरूले एउटा रिपोर्ट तयार गर्नुपर्ने, एउटा छलफल गर्नुपर्ने, त्यो किन भएन? एउटा चाहिँ शर्मिला विकको मात्रै यहाँ चाहिँ कुरा किन सुनाइ भएको छ? शर्मिला विकलाई मात्रै यहाँ अगाडि हाइलाइट किन गरिएको छ है? हो, शर्मिला विकले हाम्रो रविजीलाई कतै पैसा तिरेर ल्याएको हो कि त है? त्यो पनि म अहिले अलि चाहिँ अन्यलमा छु। शर्मिला विकले कतै चाहिँ पैसा तिरेर ल्याएको र अनि रबिन सुनारले चाहिँ पैसा दिन नसकेको है हाम्रो पत्रकार रबिलामीछानेज्यूलाई, किनभने हामीसँग नभेट्नुको कारण त है कतै चाहिँ त्यसरी चाहिँ आएको हो कि त भन्ने मेरो बुझाइ पनि भयो। मलाई लाग्थ्यो पत्रकार भनेका देशका ऐना हुन्, हाम्रा ऐना हुन्, पत्रकार भनेका किताब हुन्, पत्रकारले लेखेका कुरा सत्य हुन्छन्, पत्रकार भनेको हाम्रो ऐना हो, हामीले ऐना हेरेर पत्ता लगाउने हो, पत्रकार भनेको यति ठुलो हो, पत्रकारले जो लेखेको हुन्छ त्यो सत्य हुन्छ भनेर मैले हिजोसम्म चाहिँ मैले बुझ्ने गर्थेँ। मैले हिजोसम्म त्यो मेरो बुझाइ थियो आफ्नो व्यक्तिगत र हाम्रा मेरा दाइ भाइहरू, मेरो घर फ्यामिलीकोहरू पनि त्यस्तो थियो है। अब अहिले चाहिँ हाम्रो देशकै ठुलो चाहिँ पत्रकार हाम्रो रवि दाईले यो गरिसकेपछि मलाई कस्तो लाग्यो भने हिजोसम्म मैले जति चाहिँ देशको महान पत्रकार हुनुहुन्थ्यो, देशको महान चाहिँ एउटा चाहिँ जिम्मेवारी व्यक्ति हो, देशको हाम्रो चाहिँ एउटा चाहिँ गहना हो भनेर हामीले चिन्थ्यौँ। आज म त्यसरी चाहिँ उहाँलाई नचिन्ने भएँ। हो, उहाँ कसैको नजरमा रबिलामीछाने दाई एकदमै राम्रो हुनुहोला, कसैको नजरमा एकदमै उहाँ चाहिँ भलादमी भद्र हुनुहोला, तर आज मेरो नजरमा उहाँ चाहिँ ठिक हुनु भएन भन्ने चाहिँ मलाई लागिरहेको छ। र अर्को कुरा के हो भने होइन, 2031 साल चाहिँ हाम्रो 76मा हाम्रो 4 महिना उति यो 10 महिना 25 गतेमा मेरो घरको एउटा भोटे कुकुर यो शशि विक भन्ने मान्छेले चोरी गरेको थियो है। वास्तविक यो भोटे कुकुरको बच्चा चाहिँ चोरी भएको थियो। यो शर्मिला विकको दाई यो शशि विक भन्ने मान्छेले मेरो घरको भोटे कुकुर चोरी भएको थियो। वास्तविक अहिले हाम्रो जो मनमिटाव भएको छ नि, अहिले जो हामीलाई आरोप प्रति आरोप लगाइएको छ नि, यो मेरो घरको भोटे कुकुर चोरी हुने क्रममा मैले शशि विक लगायत मैले शशि विकको साथीहरूलाई धेरैलाई मैले चाहिँ के गरेको छु, प्रहरीका निवेदन दिएको छु। मेरो दाई जगतले प्रहरीका निवेदन दिएको छ। त्यहाँ प्रहरीले सोधपुछ गर्ने क्रममा शशि विकले हो हामीले कुकुर चोरेका हौँ, तपाईँको घरमा हामी गएकै हौँ, तपाईँको घरमा जाने क्रममा हामीले कुकुर चोर्यौँ, हामी त्यो कुकुर तपाईँलाई उपलब्ध बनाइदिन्छौँ भन्ने चाहिँ एउटा उहाँहरूको शशि विक लगायत शशि विकको साथीहरूसँग त्यस्तो चाहिँ प्रहरीले रिपोर्ट लिँदाखेरि एउटा चाहिँ उहाँहरूको बयान लिँदाखेरि त्यो बयान उहाँहरूले दिनुभएको थियो। एक महिना भइसक्यो त्यो कुकुर भोटे कुकुरको बच्चा पनि आएन र मान्छे पनि सम्पर्कविहीन हुने क्रममा के भइदियो भने मेरो दाइ जगत सुनारले कुकुर पनि आएन अनि मान्छे पनि सम्पर्कविहीन छौ है, जिपर्कामा चाहिँ कुकुर ल्याउँछु भन्ने कागज छ, खै त नानी तेरो दायाहरू भन्ने क्रममा त्यो शर्मिला विकले के आरोप लगाइएको छ भने जबकि मेरो दाई यस्तो सडक छ, सडक मुनि घर छ है, 12-1 बजेको समय हो, त्यहाँ घर श्रीमतीले खानासाना पकाएर खुवाएर पछि त्यो कुकुर चाहिँ अहिलेसम्म आएन, म एकपल्ट सोध्न जान्छु है भनेर श्रीमतीसँग पनि सल्लाह गरेर है, घरदेखि लगभग 100 मिटरको बाटो छ त्यहाँ, 100 मिटर दूरी हो को वारदार छ त्यहाँनिर भने शर्मिला विकले के आरोप लगाइन्? कुकुर सोध्न जाने क्रममा उहाँले मेरो दायारलाई तैँले अस्ति कुकुर चोरेको आरोपमा जीपर्का पनि लिइस्, कागज पनि गराइस् अनि पिट्टु पनि पिटिस्, आज तैँले घरमै आएर साला चाहिँ फेरि कुकुर माग्ने, फेरि चाहिँ यहाँ झगडा गर्न आउने भनेर शर्मिला विकले मेरो दाइले संयमतापूर्ण वातावरण अपनाउँदा अपनाउँदै पनि उहाँले मेरो दाइमाथि एउटा चाहिँ गाली बेइज्जती ढुङ्गा मुढा भएको छ, मेरो दाइ फर्किनु भएको छ। अनि त्यसपछि जब एउटा करनी गर्न जाने उद्देश्यले मान्छे गयो भने घरमा श्रीमती छ, घरमा बालबच्चा छन्, दिउँसोको 12 बजे पनि कहिले करनी हुन्छ? यो कुरा चाहिँ तपाईँहरूलाई सत्य लाग्छ? यो कुरा कहिले सत्य हुनसक्छ? करनी गर्ने मान्छे दिउँसोको 12 बजे जान्छ? शर्मिला विकले भनिएको छ, तिमी त कति राम्ररी पढे लेखेको मान्छे है, कति राम्रोसँग कोठा सजाइरहेछौ भनेर जगत सुनारले भन्यो रे भनेर चाहिँ हाम्रो अहिले पत्रकार हाम्रो चाहिँ लामिछानेज्यूको उसमा न्युजमा उहाँले भन्नुभएको छ। बलात्कार गर्न जाने मान्छेले नियतवश चाहिँ ऊ गयो भने तिमी कति राम्ररी पढेकी मान्छे अनि कति राम्रो चाहिँ कोठा सजाएकी छौ भनेर यस्तो राम्रो तारिफ गर्छ कसैले? नियत गलत भएर मान्छे गयो भने कसैले यति राम्रो तारिफ गर्न सक्छ? उसले त सिधै चाहिँ बलात्कार गरेर आउन सक्थ्यो नि, झ्यालबाट भागेको छ भन्ने छ है। जबसम्म मान्छे एउटा लोग्ने मान्छे एउटा केटीको कोठामा गइएको छैन, बलात्कारको आरोप लागेको छ त्यहाँ हिजोको दिनमा, त्यो आरोप खेप्नु परेको छ, मान्छे भित्र छ है। त्यो हुँदा हुँदै पनि उसको बुवाको पछि निधन भयो, के कारणले भयो त्यो मलाई केही पनि थाहा छैन है। म यहाँ रुकुम जिल्लामा छु, जाजरकोट जिल्लामै म नभएको मान्छेलाई रबिन सुनारले यसरी चाहिँ मान्छे मार्यो, रबिन सुनारले यसरी चाहिँ फलानुलाई घटना घटाउन तयार भयो भनेर हाम्रा पत्रकार रवि दाईले भन्नुको अर्थ के? उहाँले धेरै कुरा सोध्नु भएको छ है। यो हाम्रो डिएसपी साहबलाई पनि के भन्नुभएको छ भने तपाईँले मुद्दा दर्ता किन नलिएको? डिएसपी साहब मुद्दा दर्ता किन लिनु भएन भन्नुभन्दा पहिला रवि दाईले हामीसँग यो आधार छ, हामीसँग यो प्रमाण छ, यति प्रमाण चाहिँ तपाईँले बुझ्दा बुझ्दै पनि हामीले उपलब्ध गराउँदा गराउँदै तपाईँले मुद्दा दर्ता नगर्नुको कारण के भनेर उहाँले भन्नुपर्ने हो कि होइन? आधिकारिक प्रमाण यदि चाहिँ पत्रकारले बाहिर निकाल्नु पर्ने हो कि होइन? प्रमाण बाहिर निकालेर तपाईँले मुद्दा किन दर्ता गर्नु भएन भन्नुपर्ने हो कि मुद्दा छिटो दर्ता गर्नुहोस्, रबिनलाई कारवाही गर्नुहोस् भन्ने के हो? यो उहाँको मेरो खै त हिजोको दिनमा त्यस्तो दुश्मनी पनि थिएन। सायद म रवि दाई हो, देशको ठुलो पत्रकार हो भनेर चिन्छु, सायद उहाँले मलाई चिन्नुहुन्न। जाजरकोटमा आएर सुन्नुभयो होला शर्मिला विकको नामबाट रबिन सुनारले अलिकति गरी खाएको छ। रबिन सुनारले एउटा चाहिँ हिजोको चाहिँ जुन स्तर थियो त्योदेखि अलिकति माथि उच्चिएको छ, माथि गएको छ, यसलाई कसरी चाहिँ तल झार्ने है भन्ने एउटा शर्मिला विक लगायतका यिनी फ्यामिलीबाट त्यहाँका हाम्रा दुई चारजना घर परिवारहरूले मेरो चाहिँ गरेर खाएको देखि नसक्ने मान्छेहरू पनि छन्। उनीहरूको कुरा सुनेर हाम्रो एउटा चाहिँ रवि दाई जस्तो महान व्यक्ति, देशको एउटा यत्रो चर्चित पत्रकार जस्तो मान्छेले एउटा मान्छेको कुरा सुनेर यसरी चाहिँ जाजरकोटमा आएर यसरी समाचार बनाइदिँदै गर्दा हामीसँग एकदमै दुःख छ। यो जसरी चाहिँ यो रवि दाईले गरेको यो बयान छ, जसरी यो रवि दाईले गरेको तारिफ छ, यो हामीमा सही छैन। कतिपय हाम्रो पत्रकार साथीहरूलाई म के भन्न चाहन्छु भने अब जसरी चाहिँ यो घटना घटेको छ, जसरी चाहिँ अपराध भएको छ है, यो घटनालाई म के भन्छु भने तपाईँहरू सत्य तथ्य कुरा के हो बाहिर निकालिदिनुहोस्। हो, स्वयं म आफै पनि कमजोरी गरेको छु, म आफै पनि अपराधी हो भने मैले सजाय भोग्नुपर्छ। जसरी आज चाहिँ त्यो शर्मिला विकको घरमा चाहिँ घटना घटेको छ, त्यो घटना शर्मिला विकको मात्रै होइन, त्यो घटना मेरो पनि हो। त्यो पीडा शर्मिला विकको मात्रै होइन, त्यो पीडा मेरो पनि हो है। किनभने शर्मिला विकको बुवा मेरो आफ्नै दाइ भन्ने मान्छे हो, मेरो आफ्नै के अरे फुपूको छोरा भन्ने मान्छे हो। उसँग मैले मार्नुपर्ने, उसलाई मैले सिद्ध्याउनु पर्ने, न उसको मेरो एउटा सँगै बिजनेसम्यान उरममा हो, न एउटा राजनीति गर्ने मान्छे हो, न सँगै हलो जोत्ने मान्छे हो, न सँगै हामी चाहिँ कुटो कोदालो गर्ने मान्छे हो है। म एउटा बिजनेसको पार्टमा म जिल्ला नै फरक छ म, किनभने वर्षमा एकपटक तिहार दसैँमा आएर चाहिँ घरमा बसेको बेला मात्रै उनीहरूलाई देखा भेटी ढोक नमस्कार हुने मान्छेसँग मेरो के गुनासो हुन्छ, मेरो के रिसिपी हुन्छ, मैले कसरी चाहिँ उनीहरूलाई मार्न सक्छु है। यसरी किनभने हामीमाथि पटक पटक यो किनभने एउटा व्यक्तिले त चरित्र हत्या गरेको थियो, तर एउटा देशकै एउटा महान पत्रकार आएर ममाथि चरित्र हत्या भएको छ, यसको मैले चाहिँ न्याय पाउनुपर्छ। यसलाई मैले सहजै ढङ्गले किनभने स्वीकार्न सक्दिनँ। हिजोको दिनमा जसरी चाहिँ मेरो दाइमाथि अन्याय भएको थियो त्यो पनि हामीले सहेर बसेका थियौँ। जसरी चाहिँ मेरो जगत दाई मैले एक एक वर्षसम्म दुई दुई वर्षसम्म चाहिँ हस्पिटलमा राखेको छु है, त्यो अन्याय थियो, त्यो हाम्रो खै त त्यो रवि दाईले हाम्रो केसलाई बाहिर ल्याइदिएको। साँच्चीकै रवि दाईले चाहेको भए त हिजो जगत सुनार भन्ने मान्छे कहाँ छ त, मैले उसलाई पनि भेट्नुपर्छ है, फलानु मान्छे कहाँ छ त, मैले उसलाई पनि किनभने सम्पर्क गर्नुपर्छ। मैले समाचार बनाउँदै गर्दा मैले एउटैको कुरा सुनेर बनाएँ भने मैले किनभने भोलि बिहान यो राम्रो नहोला है भनेर त उहाँले बुझिदिनु पर्थ्यो त, किन नबुझेको, बुझ्नु पर्थ्यो। तर किन के भयो भने उहाँले एकल निर्णय गर्नुभयो, किनभने हाम्रो विरुद्धमा उहाँ उत्रिनु भयो। एउटा जबकि न्याय दिने मान्छे, जबकि पत्रकार त्यत्रो चाहिँ देशकै ठुलो पत्रकारले हामी विरुद्धमा एउटा सामान्य न्यून स्तरको मान्छेलाई आएर यो मान्छेलाई कारवाही हुनुपर्छ, यो मान्छेलाई चाहिँ यो मान्छे दोषी हो, यो मान्छेलाई किन मुद्दा दर्ता नगरेको भन्नुको अर्थ के छ? मैले यो अलिकति बुझ्न सकिनँ। रवि दाइले यो भन्नुको कारण के हो है? हो, रवि दाइलाई म हिजोसम्म मेरो एकदम आदरणीय, हाम्रो चाहिँ देशको गहना हो है। मैले भनिसकेँ, पत्रकार भनेको एउटा ऐना हो, ऐना हेरेपछि हामी प्रष्ट हुन्छौँ है, ऐना नहेरुन्जेल हामीलाई थाहा भइदिँदैन, ऐना हेरेपछि मात्रै हामी प्रष्ट हुन्छौँ भन्ने मलाई लागेको थियो। तर आज त्यो ऐना के भयो, मेरो लागि विपरीत भयो। त्यो ऐना आज मेरो लागि के भयो, कालो भयो है। त्यो दिन जसरी भए पनि म के भन्न चाहन्छु भने, त्यो दिन म के भन्न चाहन्छु भने रवि दाईले जसरी शर्मिला विकको चाहिँ कुरा सुनिदिनु भएको छ, प्लिज एकपटक रबिन सुनारको पनि कुरा लिइदिनु हुन्थ्यो कि भन्ने मलाई अझै पनि आशा लागिराखेको छ। किनभने उहाँसँग म झगडा गर्ने मान्छे होइन, उहाँसँग चाहिँ म रिसाउने मान्छे होइन, मेरो आदरणीय यो चाहिँ रवि दाई हुनुहुन्छ। मैले चाहिँ हिजोका दिनमा जसरी पनि मैले रवि दाईलाई मैले जति पोजिटिभ ढङ्गले सोच्थेँ, म आज पनि त्यति पोजिटिभ ढङ्गले सोध्छु है। होला कहीँ कतै चाहिँ रवि दाईको भुलचुक भयो होला है, म माथि चाहिँ उहाँले भेट गर्न सक्नुभयो होला, मेरो नम्बर कसैले दिएनन् होला है, रवि दाईको त्यहाँनिर मिस्टेक हुनसक्छ है। म अहिले पनि के भन्न चाहन्छु भने रवि दाईले आएर मलाई भेटेर वास्तविक पीडितको वास्तविक चाहिँ अन्याय कसलाई परेको छ, वास्तविक चाहिँ यहाँ कसलाई फसाइएको छ है भनेर रवि दाईले एकपटक म माथि चाहिँ सोधपुछ होस्, मेरो आवाज रवि दाईले चाहिँ सुनिदिनु परोस् भन्ने चाहिँ मलाई लागिराखेको छ। यसै गरी अर्को कुरा के छ भने यो रुकुमको केस छ एउटा, यो शशि विकले शशि विक यो शर्मिलाको दाई भन्ने शशि विकले रुकुमको एउटा नारायणी सुन पसल भन्ने चोरी भएको छ त्यहाँ है, नारायणी सुन पसल भन्ने त्यहाँ चोरी भएको छ। यो 2077 10 महिना 25 गते अथवा 2076 76मै हो, 2076 यो 10 महिना 25 गतेको यो सेरोफेरोमा एउटा नारायणी सुन पसल भन्ने त्यहाँ चोरी भएको छ।
76 होइन, 76।
त्यहाँ चोरी हुने क्रममा नारायणी सुन पसलको साउजीले त्यतिखेरै मुद्दा दर्ता गर्नुभएको छ। अनि उहाँहरू यो शशि विक, यो शर्मिलाको दाई आफ्नै शशि विक भन्ने मान्छे फरार छ। फरार हुँदाखेरि प्रहरीको खोजी कार्य जारी नै छ। त्यति हुँदाहुँदै लकडाउन भयो, तिनीहरू चाहिँ फरार छन्, मान्छे भेटाइएको छैन। त्यसपछि उनीहरूको भनाइ के छ भने यतातिर जो जगत दाईको केस एकातिर छ अनि अर्कातिर चाहिँ शशि विकले उहाँ पसल चोरेको छ, सुन पसल चोरिसकेपछि त्यो अपराधी हो कि होइन? अनि उनीहरूले के भनेका छन् अहिले भने रवि दाईको यो उसमा न्युजमा रबिन सुनारले तिमीहरू यो केस मिलाउँदैनौ भने रुकुमको शर्मिला विकको दाई शशि विकले सुन पसल चोरी गरेको छ, यो चाहिँ हामीले त्यहाँ फसाउँछौँ भनेर रबिनले भन्यो भन्ने कुरा चाहिँ यहाँ अहिले उल्लेखित भएको छ। यो कुरा ल ठिक छ, मेरो अहिले मुद्दा लड्दै गर्दा हामी चाहिँ एक आपसमा चाहिँ मनमुटाव हुँदै गर्दा उनीहरूले भन्न पाउने ठाउँ छ भने, तर रुकुम जिल्लामा गएर शशि विकलाई पसल चोर, रुकुम जिल्लामा गएर शशि विकलाई नारायणी सुन पसलको 17 तोला सुन ढोका फोरेर ल्याए मैले भनेर भनेको त होइन नि। अहिले चाहिँ आरोप प्रत्यारोप फेरि के आयो, रबिनले फसायो। के रबिनले त्यहाँ चोर्न जा भनेको हो? शशि विकलाई शर्मिला विकको दाइ रवि शशि विकलाई चाहिँ रबिन सुनारले त्यहाँ चाहिँ नारायणी सुन पसल चोरेर ल्याए अनि म त तँलाई फसाउँछु भनेको हो? 17 तोला बिखो चाहिँ मैले हाल भनेको हो? त्यो म चाहिँ शशि विकलाई फसाउने मान्छे को हो? पुलिसको को ठुलै मान्छे हो म? म चाहिँ यो देशको प्रधानमन्त्री हो, मैले चाहेका मान्छेलाई सबैलाई फसाइदिने?
शशि विकलाई फसाउन सक्ने मान्छे यदि शशि विक निर्दोष थियो है भने रबिन सुनारले यदि शशि विकलाई फसाउन सक्थ्यो भने मेरो आफ्नै दाइमाथि चाहिँ केस बल्झिएको छ, मैले यतातिर किन पन्छाउन सकिनँ त? ममाथि किन मुद्दा लागेको छ त? म यति ठुलो मान्छे हो? यो कुरा चाहिँ मलाई किनभने साह्रै असह्य छ यो किनभने हाम्रा पत्रकार साथीहरूले मेरो कुरालाई कसरी चाहिँ अब लिनुहुन्छ यो तपाईँहरूको एउटा चाहिँ किनभने गैर जिम्मेवार मान्छे हो, किनभने हामीलाई साह्रै अन्याय छ, साह्रै अत्याचार छ यो है। एउटा व्यक्तिले एउटा व्यक्तिको चरित्र हत्या त गरेको थियो, तर एउटा चाहिँ देशकै पत्रकारले एउटा व्यक्ति सामान्य एउटा गाउँमा बस्ने मान्छेलाई एउटा चाहिँ आएर एउटा एकल निर्णय गरेर एउटा चाहिँ समाचार आफ्नो चाहिँ ढङ्गले बनाउँदाखेरि हाम्रो फेरि पनि चरित्र हत्या हुन गयो। यो कुराको लागि म गम्भीर आपत्ति चाहिँ जनाउँछु। र।